नमस्ते, मेरो नाम चाहिँ वन्दना चौधरी हो। म अहिले क्लास 8 मा अध्ययन गरिरहेको छु। अनि मेरो बाबालाई चाहिँ के सुत्दाखेरि चाहिँ कहाँबाट त्यो चाकुले होइन पुरा यहाँबाट पुरा खुट्टा काटिदिनु भएको छ, साइड साइडमा हात पनि। अनि पछि यहाँनिर के अरू त नै यहाँनिर दिमागमा चाहिँ त्यो छुरीले के भन्छ हानेर त्यो जानी बुझी मारेर हो, टार्गेट गरेर हानेछ के मान्छेलाई के भन्छ जानी बुझी त के भन्छ त्यस
धारिलो हतियारले हानेछ त्यहाँ। यो चाहिँ पुरा प्लानिङ गरेर मारेको हो, किनभने हामी पीडित पक्ष, मेरो एउटा दाई, मैले दाई गुमाएको छु होइन। जबकि यो एकचोटि होइन, कारागारमा यो पटक पटक लग भइरहेछ अहिले होइन, अस्तिदेखि पटक पटक भइरहेछ। यो त्यही टाइममा एक्सन लिँदैन त्यहाँको कारागारको सम्बन्धित मान्छेले, प्रहरीले एक्सन लियो भने आज यो दुर्घटना हुन्थेन। दुर्घटना होइन, यो त
प्लानिङ गरेर मारेको हो यो।
यो चाहिँ पुरा मान्छेहरूलाई चाहिँ त्यहाँ सुन्नमा आएको चाहिँ सबको कैदीहरूको नाम लिस्टहरू लिएर अनि प्लानिङ गरेर चाहिँ तिनीहरूलाई चाहिँ मार्ने पुरा प्लानिङ गरेका छन्। अब
नत्र त्यत्रो धारिला धारिला त्यो हतियार कसरी गयो त्यो भित्र?
हतियार आउनै सक्दैन, भित्रै आउँदैन।
जब कि मान्छे हामी भेट्न जाँदाखेरि हामीलाई पुरा चेकअप गरेर जान्छ, एउटा सिओ नै जान दिँदैन। ताकि अहिले चाहिँ त्यहाँ धारिलो हतियार ठुल्ठुला त्यहाँ गनहरू, बन्चहरू अनि चक्कुहरूको युज गरेर त्यहाँ चाहिँ मान्छेहरू मारेछन्।
गनहरू भयो अनि
अहिले कति मान्छेहरू यहाँ अझै पुरा गम्भीर घाइते छन्, आइसियुमा छन्। उहाँको पीडित मान्छेलाई पनि भेट्न जान दिएका छैनन्। मैले एउटा दाइ गुमाएको छु, यसको चाहिँ निर्णय, यसको चाहिँ हामीले चाहिँ निर्णय न्याय पाउनुपर्छ।
न्याय पाउनु पर्यो।
अरू के के गर्नुपर्छ त्यो हामीलाई थाहा छ। अब कहाँ जानुपर्छ, के गर्नुपर्छ।
हामी।
ऊ चाहिँ मेरो दाइ हो, मेरो आफ्नै दाइ।
हजुर
ऊ चाहिँ कारागारमै थियो, 6 महिनादेखि भइरहेको थियो।
हजुर
तर बिहान फोन गर्दाखेरि अनि एकजना हाम्रो त्यो धनगढी, हाम्रो उत्तरबेडी पोस्टको पुलिस आउनुभयो।
हजुर।
फोनमा केही भन्नु भएन मलाई, जानुहोस् एकछिन नम्बर दिनु, मेरो नम्बर लिनुभयो र फोन आएर म चाहिँ आज रक्षाबन्धनको कारण चाहिँ म चाहिँ राखीहरू अनि फलफुलहरू अनि मिठाईहरू लिन गएको थिएँ। अनि उहाँ आफै घरमा आएर भन्नुभयो कि कारागारमा भएको हजुरको दाइ हो भन्ने कुरा गर्नु, भरत चौधरी भन्नुभयो। मैले पनि मेरो दाइ हो भने एकचोटि हस्पिटल गएर बुझ्नुहोस् न भन्ने खालको कुरा गर्नुभयो। अनि यहाँ आउँदाखेरि अहिले भर्खर मलाई लगभग 1 घन्टा भइसक्यो, भर्खर अब कन्फर्म भएको थिएन हो कि होइन, त्यही नामको अन्य व्यक्ति हो कि भनेर यहाँ हस्पिटलमा आएँ। हस्पिटलमा आउँदाखेरि चाहिँ हेर्दा अहिले भर्खर 1 घन्टा चाहिँ हेर्दा लास देखायो, दाइ हुनुहुन्थ्यो। अब यो चाहिँ एकदम यो हाम्रो जुन प्रशासन छ, प्रशासन कारागार जस्तो ठाउँमा पुलिसको निगरानीमा मान्छे मर्छ भने नि अनि मान्छे कसरी बाहिर सुरक्षित हुन सक्छ? यो चाहिँ परम हाम्रो चाहिँ यो प्रशासनदेखि लिएर सबै यो चाहिँ हाम्रो मिलोमतोमा लाग्छ। दाइको मैले हेर्दाखेरि अहिले यहाँ कन्सर्टमा लागिरहेछ, जुन सायद सुतिरहेको थियो हुनुभएको थियो, अनि यहाँ खुँडा हानेछ। कारागार जस्तो ठाउँमा भित्र चाहिँ त्यो हात हतियार कहाँबाट गयो त? त्यो हात हतियारले मान्छे मरिरहेछ भने चाहिँ हामीले चाहिँ जबसम्म यसको जवाबदेही हुनुहुन्न जिल्ला प्रशासनदेखि लिएर सबै, तबसम्म हामी चाहिँ यो लास उठाउँदैनौँ होइन। केही न केही कारबाही हुनुपर्छ। अब के हो कसो उसको चाहिँ कसो
तपाईँको दाईको स्वभाव कस्तो थियो? उहाँ झगडालु स्वभावको हुनुहुन्थ्यो कि के छ खासमा?
दाइ त अब खानपिनवाला थियो, खान्थ्यो होइन। अब त्यस्तो हल्का फुल्का लफडा त झगडा हुन्थ्यो, तर अब कस्तो भने नि अब त्यहाँ चाहिँ म त्यहाँ लास हेर्दाखेरि चाहिँ ऊ सुतिरहेको जस्तो लाग्यो, सुतिरहेको थियो।
भित्र त त्यो थिएन होला।
अनि उसलाई चाहिँ हानेको छ, कन्सर्टमा हानेछ, अनि चाहिँ खुट्टामा लागेछ धारिलो हतियारले। त्यो गर्दाखेरि अहिले भर्खर लास हेरेँ। अब हामी जबसम्म जिल्ला प्रशासनको उताबाट उहाँले के जवाब दिनु हुँदैन, हामी तबसम्म चाहिँ हामी लास उठाउँदैनौँ।
कुन केसमा चाहिँ भित्र गएको?
उहाँ चाहिँ लागु औषधको केसमा जानुभएको थियो।
भन्नु न।
यस्तो हो, अब त्यो परिचय दिनुभन्दा पनि हाम्रो भाइ छ भित्र, यस्तो यस्तो भएको हिजो चाहिँ भित्रबाट हाम्रो बाहिरबाट नै खबर पाएको थियो कि त्यहाँ आक्रमण हुँदैछ, ग्याङ फाइट हुँदैछ कुरा भएको थियो। हामी त्यो कुरा चाहिँ प्रहरी प्रशासनमा पुऱ्याइसकेका थिए, यस्तो यस्तो स्थिति हुने तनाव अवस्था छ भनेर त्यो भन्ने कुरा गरेका थियौँ। अनि लगभग हामी सबै ठाउँबाट चाहिँ खबर चाहिँ पुगिसकेको थियो कि त्यो कारागारभित्र त्यहाँ इन्चार्ज को को हुनुहुन्थ्यो खबर पुगिसकेको थियो, आज लफडा हुनेवाला छ भन्ने कुरा हामीले पनि बाहिरबाट पनि थाहा पाएका थियौँ। अब भाइले भन्थ्यो होला, भाइको अब उसको हातमा मोबाइल के पनि खबरै भएको, भाइसँग कन्ट्याक्ट नै भएको थिएन। अनि हामीले त्यो सुनिसकेपछि चाहिँ हामीले यताउता सबैसँग अनि त्यो मामाहरू हुनुहुन्थ्यो सबै त्यो कुरा गरेर त्यहाँ भित्र खबर पुर्यायो। पुर्याइसकेपछि अनि त्यो अनि यस्तो हुँदैछ भने ल हुन्छ, केही पनि हुँदैन, आश्वासन दिए सबै ठाउँबाट भएको छ, केही छैन, प्रहरी प्रशासन सबै तपाईँको निगरानी कडा कडा गरेको छन्, त्यस्तो केही पनि हुँदैन भन्ने कुरा आएको थियो। तर चाहिँ अब अझ बिहान चाहिँ मलाई चाहिँ कल आएको थियो, यहाँबाट कल आयो, 81 वटा नम्बर कल आयो, यस्तो यस्तो छ तपाईँको भाइको जिल्लाको झडप भएर रहेछ, भित्रतिर घाइते भएर आएका छन्, एकजनाको मृत्यु भएको छ भन्ने खबर छ भन्ने कुरा कसको हो त्यो साथी भित्रै स्टाफले कल गर्नुभयो। त्यसपछि अनि मैले चाहिँ अनि यहाँ आएको, यहाँ आउँदाखेरि चाहिँ भित्र जाँदाखेरि जान दिएनन्, मलाई चाहिँ पाएको छैन।
अहिले भाइलाई भेट्न पाउनु भएन।
मेरो भनाइ के हो कि त्यो जति यहाँ प्रहरी साथीहरूले जति नै यहाँ निगरानी गरे पनि त्यो कार्य त उता गर्नुपर्ने, खबर गरिसकेपछि त उहाँले त्यो जिम्मेवारी हो नि त, उहाँ गएर गर्नुपर्ने हो। जो जति नै यहाँ तपाईँको सुरक्षा दिइराख्नु भएको छ अहिले त पहिला धेरै अघि तपाईँको धेरै नै थिए, तपाईँको सशस्त्र प्रहरी बल पनि सबै थिए। त्यो सुरक्षा त्यहाँ दिएको भए त्यो घटना त हुने थिएन नि त। तपाईँको एउटा ए ब्लकको कैदीहरू बी ब्लकमा आएर झडप गर्नु, त्यो ब्लक त्यो तपाईँको त्यो पर्खाल कत्रो थियो होला, त्यो कसरी गएर हात हतियारभित्र कसरी पुग्यो, खुँडा हान्नेको रडको सबै कुराहरू आइरहेको छ अहिले, त्यो भित्र कसरी पुग्यो अनि तपाईँको त्यो पर्खाल, तपाईँ एउटा कैदीले पर्खाल नागेर जान कसरी सक्यो? त्यो तपाईँको व्यवस्थापन, त्यो के अरे कारागार व्यवस्थापनले पर्खालमाथि करेन्टको व्यवस्था त्यत्रो भइसकेपछि करेन्टको व्यवस्था गर्ने हो कि काँडे तारहरू त्यो त सुरक्षा दिनुपर्ने थियो नि त। अरू केही पनि होइन, भाइलाई भेट्न पाएको भए हुन्थ्यो, मेरो भाइ छ भित्र, त्यो केही पनि होइन, भेट्न दिइराखेनन्। खोइ अब यताउता कता लग्दैछन्, कता चेक गरेर थाहा भएन, त्यो सायद तिर गरेर होला नि क्या हो। के होइन, भाइले खबर पाउनु भएको मलाई सजिलो हुन्छ। यति मात्रै होइन कि मैले यति भनिरहेको छु कि मेरो भाइ दिनुहोस्, म अरू ठाउँमा दुईवटा सुरक्षाकर्मी दिनुहोस्, बाहिर अरू हस्पिटलमा पनि गर्दैछु, उपचार गर्छु भन्दाखेरि पनि भाइ दिइराखेनन् कि यिनीहरू कस्तो त अवस्था त बुझ्नु पऱ्यो नि त हामीले। यस्तो कति चोट लागेछ, कस्तो छ के छ त्यो के पनि भन्दाखेरि हेरौँ के हुन्छ अब।
एकचोटि मुख पनि टाढैबाट हेर्न दिनुहोस्, हामीलाई केही अरू चिज लैजानु छैन, केही दिनु छैन। हामी एकचोटि आफ्नो मान्छे छ छैन, के छ कस्तो छ अवस्था बुझेर आउँछौँ, टाढैबाट हेर्न दिनुपर्ने भनेर हामीले उ गऱ्यौँ। आफूले उ गरे, यहाँ भेट्न आएका सबैले उ गरेपछि अनि पछि अहिले ल ठिकै छ, एक एकजनाको नाम भनेर एकजना मात्रै, एकजना कैदीको एकजना जान पाउनुहुन्छ भनेर लिस्ट लेखाए, नाम लेखाएर अनि भित्र गएर टाढैबाट।
जान दिइरहेछन्। यहाँ प्रहरीहरू चाहिँ आउने जाने गरिरहेछन्।
हजुर, आफूहरू त आइरहेछन्, गइरहेछन्। अनि त्यस टाढैबाट अब कस्तो के छ भने टाढैबाट एकचोटि मुख हेरेर
के सुरक्षित हुन्छ नि।
अब यहाँ सौरा गरी नखाएको सब लग्यो मारेको झोला घन्टा हालेर खै को को लगाइन्छ। लास्ट टाइम पुरा जीवनमा पुरा मार्ने खोजेर होइन त, पुरा मारेको, पुरा पेटको ढाडमा गोजिएर मारेको, पुरा टाउकोमा।
हामीले हिजो राति जुन कैलालीको कारागारमा भएको घटना थियो, त्यो घटनाको सन्दर्भमा गृहमन्त्रीज्यूको नेतृत्वमा तीनवटै सुरक्षा निकायका प्रमुख, गृह सचिवज्यू र हामीसहित सबैजना बसेर हिजोको घटनाको विषयमा वस्तु तथ्यहरू चाहिँ केलाउने काम गऱ्यौँ र यस घटनालाई गृह मन्त्रालय र समग्र सुरक्षा निकायले चाहिँ परिस्थितिलाई सहज बनाउनलाई चाहिँ गम्भीरतापूर्वक सूक्ष्म रूपले हेरेको अवस्था छ। र हामीले त्यहाँका गम्भीर रूपमा जुन बिरामी भएको एकजना घाइतेलाई थप उपचारको लागि काठमाडौँ ल्याउने व्यवस्था मिलाएका छौँ र अहिले हेलिकप्टर उडिसकेको अवस्था छ र अन्य घाइतेहरूको चाहिँ उपचारको उचित व्यवस्था मिलाइएको छ र कारागारको पूर्ण सुरक्षा गर्ने र थप अप्रिय घटना हुन नदिने व्यवस्था मिलाइएको छ।
शारीरिक व्यायामको लागि जिम दिएको रहेछ कि सर। अब त्यो जिमको सामान नै प्रयोग गरिदिएको रहेछन् भन्ने कुरो मैले चाहिँ हाम्रो सही साहब जो कमान्डमा हुनुहुन्छ उहाँ सरसँग सुनेको कुरो हो। अब मैले त अब देखेको छैन।
सहित मन्त्रालयसँग पनि समन्वय भइराखेको छ र सो सम्बन्धमा गम्भीर प्रकृतिका घाइते कैदीबन्दीहरूलाई सम्बन्धित अस्पतालको सल्लाहमा सुविधा सम्पन्न अस्पतालमा समन्वय गरी यथाशीघ्र उपचारका लागि आवश्यक व्यवस्था मिलाउनेको लागि आवश्यक समन्वय पनि भइरहेको यहाँहरू सबैमा जानकारी पनि गराउँछु। कारागारमा ब्लक ए र ब्लक बी दुईटा ब्लक छुटछुटै छन् र ब्लक एमा चाहिँ कैदीहरू पनि बस्ने र ब्लक बीमा पनि केही कैदीहरू बस्ने चाहिँ गर्थे र यो दुईटा चाहिँ नि ब्लक एका कैदीको ग्रुप र ब्लक बीका कैदीहरूको ग्रुप बिच चाहिँ नि अस्ति चाहिँ सामान्य झडप भएको थियो। त्यसमा चाहिँ दुई तिनजना घाइते पनि भएका थिए इँटा हानाहानले गर्दाखेरि र त्यसलाई चाहिँ हामीले हिजो जिल्लाको सुरक्षा समिति नै गएर त्यो दुइटै टोलीलाई राम्रोसँग हामीले सम्झाएका पनि थियौँ, चाहिँ हुन्छ पनि भन्ने उनीहरूको चाहिँ सहमति पनि भएको थियो। तर राति 81 चाहिँ नि ब्लक एका कैदीहरूले ब्लक बीका चाहिँ कैदीहरूले अलिकति आक्रमण गरिएको अवस्थाले गर्दाखेरि यत्रोजना चाहिँ घाइते भएको र एकजनाको मृत्यु भएको चाहिँ अवस्था छ। र विशेष गरी कारागारमा रहेका कैदीहरूको आन्तरिक व्यवस्थापनमा चाहिँ नि नेतृत्व कसले लिने भन्ने सन्दर्भको नै तिनीहरूको चाहिँ लडाइँको कारणले गर्दाखेरि चाहिँ झडप हुन गएको छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा अहिले हामी सबै लागि परिरहेका छौँ। विशेष गरी अहिले हाम्रो चासो भनेको जो घाइते भएका छन् उहाँहरूलाई यथाशीघ्र चाहिँ उपचार गराएर निको पार्ने भन्ने नै छ भने कारागारभित्रको चाहिँ व्यवस्थाको चाहिँ त्यहाँको पनि शान्ति सुरक्षा व्यवस्थापन कायम गर्न हामी लागि परेका छौँ र चौकीदारलाई हामीले सोधी पनि रहेका छौँ। चौकीदारलाई चाहिँ भित्रको अवस्था के छ भन्दा चौकीदारले भित्रको अवस्था सामान्य छ भनिरहेको छ, तर जिल्लाको सुरक्षा टोलीलाई चाहिँ कारागारभित्रका कैदीहरूभित्र चाहिँ अहिले हामी छिर्न सक्ने अवस्था छैन र त्यो गेटहरूमा चाहिँ प्रेसर कुकरहरू राखेर भित्र छिर्न सक्ने अवस्था छैन। हामी समन्वय उनीहरूसँग गरिरहेका छौँ। चाँडै चाहिँ उनीहरूसँग समन्वय गरेर भित्रको चाहिँ व्यवस्था के छ भन्ने विषय चाहिँ हामी चाँडै तपाईँलाई जानकारी गराउँछौँ। यो कारागारको सुरक्षाको विषयमा चाहिँ हामी अत्यन्तै संवेदनशील छौँ। अरूभन्दा पनि कारागार संवेदनशील ठाउँ नै हो। त्यो भएको हुनाले हामीले सुरक्षाको टोली पनि चाहिँ दुईवटा टोली पनि परिवर्तन गऱ्यौँ, टिमै टोटल परिवर्तन पनि गरिसकेको हो। अब आन्तरिक चाहिँ जहाँ कारागारभित्रको विषयवस्तुका कुराकानी गर्ने आन्तरिक प्रशासन चाहिँ त्यहाँ प्रहरी पनि भित्र जाँदैन र चाहिँ कारागारको कर्मचारी पनि चाहिँ बेला बेलामा सुरक्षाको हिसाबले केही पऱ्यो भने अनुगमन गर्न जाने हो, तर भित्रको प्रशासन चाहिँ कैदीबाट नै सञ्चालन हुन्छ। र त्यो भित्रको चाहिँ सुरक्षा थ्रेट चाहिँ हामीले केही एनालाइसिस गरेर थप सतर्कता अपनाएका थियौँ, तर अचानक चाहिँ हामीले दुइटै ग्रुपलाई सम्झाइरहँदाखेरि पनि हिजोको जुन घटना चाहिँ घटेको छ त्योप्रति हामी अत्यन्तै दुखी छौँ। र त्यो भित्र चाहिँ नि करिब 125 जनाको सङ्ख्यामा चाहिँ कारागारको क्षमता हो, करिब करिब 650 जनाभन्दा बढी छन् कैदीहरू। त्यो ठुलो सङ्ख्या भएको हुनाले पनि त्यहाँ चाहिँ अलिकति यो भित्र समन्वय गर्न पनि केही समस्या पनि भएको जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले अब आगामी दिनमा यस्ता किसिमका चाहिँ कुनै पनि घटना नघटुन् भन्ने ढङ्गले हामीले चाहिँ काम पनि गरिरहेका छौँ र मन्त्रालयसँग अथवा विभागसँग निरन्तर चाहिँ समन्वयमा छौँ। हामीले चाहिँ नि छानबिन समिति अहिले बनाएका छौँ। मन्त्रालयले पनि मलाई लाग्छ आज छानबिन समिति बनाउला, प्रहरीले पनि त्यो आफ्नो अनुसन्धान अगाडि बढाइ नै हाल्छ र यो सम्बन्धमा चाहिँ हतियार कसरी भित्र छिर्यो भन्ने सन्दर्भमा गम्भीर रूपमा चाहिँ त्यसको छानबिन हुन्छ र जो चाहिँ त्यसमा चाहिँ कहीँ ल्याप्सेसहरू, लुपहोल्सहरू भएका छन् र कसैको संलग्नता देखिएछ भने उहाँहरूलाई हामीले गम्भीर रूपले कारवाही चाहिँ अगाडि बढाउँछौँ।
यो कैलालीको थुनुवा कक्षमा र कारागारमा पटक पटक यो मान्छेहरू मार्ने हत्या हुने काम त्यहाँ कैदीबन्दीबाटै भइराखेको छ। यसमा प्रहरी प्रशासनको आफन्तहरूले अहिले पनि दोष देखाइराखेका छन्। यसमा प्रहरी प्रशासन चुकेकै हो। महिनौदेखि यत्रो त्यहाँ
अप्टिमम लेभलको प्रयास गरेका छौँ। हामी भित्र चाहिँ हामी आइसकेपछि पनि दुई तीनचोटि भित्र गएर उहाँहरूको चाहिँ चेकिङ पनि गरेको छ। चेकिङ गरेको अवस्थामा त्यस्तो केही देखिएको पनि छैन। तथापि चाहिँ अब भित्रको जुन रातिको समयमा प्रहरी प्रत्येक चाहिँ कैदीको पछाडि प्रहरी पनि हुँदैन र कारागारको प्रशासन पनि बाहिर नै हुने हो। त्यो भएर भित्रको आन्तरिक व्यवस्थापनले मिलाउनु पर्ने विषय हो, त्यो चाहिँ अलिकति भित्र मिलाउन सकिँदैन र समयमै जो चाहिँ अलिकति उच्छृङ्खल गतिविधिका क्रियाकलाप गर्नेहरू हुन् तिनीहरूलाई हामीले समयमा आइडेन्टिफाई गरेर चाहिँ कतै स्थानान्तरण गर्न सकेको भए त्यो पनि बेटर हुन्थ्यो। अब हामी त्यो समितिले आइडेन्टिफाई गर्छ र तत्कालै त्यस्ता किसिमका गर्नेलाई गृह मन्त्रालयको चाहिँ कडा निर्देशन छ, त्यसलाई हामी त्यही ढङ्गले अगाडि जान्छौँ। प्रतिनिधि पनि आउनु भएको छ, विभागकै प्रतिनिधि यहाँ आएर मैले अहिले कारागारमा पठाएको छु, उहाँहरूसँग बस्नु पनि हुन्छ होला। र चाहिँ नि विभागले केही समय अगाडि चाहिँ नि केही चाहिँ कैदीबन्दीहरूको सरुवा पनि नियमितै हुन्छ र त्यो सरुवामा परिसकेका साथीहरूलाई सरुवा चाहिँ गरिसकेको पनि थियो र ती साथीहरूले सरुवा गर्ने क्रममा चाहिँ नियमित सरुवा अन्तर्गत भएको हो। सरुवा गर्ने क्रममा चाहिँ भित्रबाट चाहिँ तपाईँहरूको सरुवा भयो निस्किनुहोस् भन्ने ढङ्गले निस्केको अवस्था थिएन, होइन? र आन्तरिक चाहिँ नि सुरक्षामा केही थ्रेटहरू सिर्जना भएको भन्ने सुरक्षाको एनालाइसिस थियो। त्यसो भए हुनाले चाहिँ त्यो बाहिर गएको बेला हामीले सुरक्षित ढङ्गले उहाँहरूलाई कारागारमा के अरे कतै पठाइ पनि सकेका छौँ। त्यसमा राज्यमा नियन्त्रणमा रहेको कुनै पनि कैदीलाई त्यो ढङ्गको व्यवहार गरिने पनि होइन। जहाँ उहाँको स्थानान्तरण हुनुपर्ने थियो त्यही स्थानान्तरण उहाँहरू गइ पनि सक्नु भएको छ। र यसमा चाहिँ कारागारको सुरक्षा व्यवस्थापन गर्न सबैले आन्तरिक प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर सबैले सहयोग गर्नुपर्ने हुन्छ। विशेष गरी कैदीले पनि भित्रपट्टि सुरक्षित ढङ्गले बस्नको लागि उनीहरूले पनि यो ढङ्गले समन्वय गरेर जानुपर्ने हुन्छ। त्यो ढङ्गले हामीले भनिरहेका छौँ।
अनि घाइतेहरू पनि राम्रोसँग उपचार गरेको छैन। बिहान पनि
चाहिँ अन्य संयन्त्रहरू पनि त्यहाँभित्र परिचालन हामीले पनि गरेका छौँ। थप केही भयो भने तपाईँहरूलाई हामीले जानकारी पनि गराउँछौँ। तर अहिले हामीले पत्याउने भनेको चाहिँ कारागार के अरे प्रशासनले नियुक्ति गरेको चौकीदार हो। चौकीदारले भनेकै पत्याइरहेका छौँ अहिले हामीले। केही छैन सर, सबै ठिक छ नै भनेको छ उसले।
अब थप चाहिँ त्यहाँभित्र चाहिँ बसेर समन्वय गर्नको लागि हामी प्रयासरत छौँ गर्छ र हामीले विभागसँग समन्वय पनि गरिरहेका छौँ। त्यसको छानबिनको लागि कसरी मारियो भन्ने विषयमा चाहिँ छानबिन समिति पनि बनिसकेको छ। समग्र चाहिँ घटनाको बारेमा छानबिन गर्ने समिति बनिसकेको छ। प्रहरीले पनि आफ्नो नियमित अनुसन्धान गर्ने काम अनुसन्धान गरि नै हाल्छ र थप विषयमा चाहिँ विभागले भोलिको दिनमा केही निर्णय गर्ला। हामी
आफन्तले सक्दिन मान्नु भएको छैन, उहाँहरूसँग छलफल
छलफल हुन्छ। आफन्तलाई हामीले दुई चरणमा अघि नै बोलाएर हामी बसी पनि सकेका छौँ।